एउटा यस्तो फिल्म जसको रिलिजले सोसियल मिडियामा तहल्का मचियो, अदालतमा हल्ला मचियो अनि एक दिन पछाडि सरेर बल्ल बल्ल हलहरूमा रिलिज भयो। प्रदीप खड्काको फिल्म कुनै पनि कन्ट्रोभर्सी नहुने त कुरा नै भएन। एनिवेज, प्रदीप खड्काको film Actor Take One release भएको छ र मैले यो फिल्म हेरेर आइसकेँ। म यो भिडियोमा भन्ने छु कि यो फिल्म कस्तो छ, के राम्रो छ, के बेटर हुन सक्थ्यो अनि यो फिल्मले एक्सपेक्टेसन मिट गर्ला त। Let's get started. Actor Take One एउटा सस्पेन्स थ्रिलर फिल्म हो। यो फिल्ममा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला, दिव्य देव अनि स्पेशल रोलमा निश्चल बस्नेतले काम गरेका छन्। फिल्मलाई बिल्कुल फिल्मको स्क्रिप्ट जसरी नेरेट गरिएको छ अनि हरेक क्यारेक्टरहरूलाई फिल्मको एक्टरहरू जस्तै गरी देखाइएको छ। यो फिल्मका डिरेक्टर रहेका छन् राजन भूषाल र यो फिल्म उहाँको डेब्यू फिल्म हो। फिल्मको स्टोरी राम्रो छ, एक्टरहरूको काम पनि राम्रो नै छ, स्टोरी नेरेसन टेक्निक पनि युनिक नै लाग्छ। यो टाइपको स्टोरी टेलिङ नेपाली फिल्मको लागि नयाँ हो अनि यस्तो खालको फिल्म अझै धेरै बन्नु पनि पर्छ। It takes time to establish the story, character and motivations. Pradeep Khadka as an actor नै फिल्ममा देखाइएको छ अनि उहाँको सुपरस्टार बन्ने चाहना, मोटिभेसन, एग्रेसन, अरा सबै एकदमै सुहाएको छ। फिल्मको स्टोरी विदाउट स्पोइलर भन्नुपर्दा प्रदीप खड्का सुपरस्टार बन्ने हुटुटीमा हुन्छन् र आफ्नो फर्स्ट डेब्यू फिल्म साइन गरेर लाइफ सेट गर्ने तर्खरमा हुन्छन् र त्यसबाट आएको एडभान्स एमाउन्टले घर, गाडी सबै जोडेर लाइफ अगाडि बढाउन खोज्छन्। यस्तैमा केही कारणवश उहाँको फिल्मको सुट स्टप हुन्छ अनि फिल्मका डाइरेक्टर प्लेड बाई दिव्य देव जेल जान्छन् अनि फिल्मको कोर स्टोरी खुल्दै जान्छ, जसले जन्माउँछ रियल लाइफ एक्टर उसको struggle to get out of the circumstances. फिल्मको फर्स्ट हाफ स्लो भए पनि सेकेन्ड हाफमा गएर अलिकति पेस लिन्छ अनि प्लट ट्विस्टहरू पनि देख्न सकिन्छ। क्लाइमेक्स जुन तरिकाले खिचिएको छ त्यो हेर्न लायकको छ। स्क्रिन प्ले अनि स्टोरी नेपाली सिनेमाको लागि युनिक छ, तर राइटिङ अलिकति विक देखिएको छ। डायलगहरू त्यति क्याची अनि इन्गेजिङ छैन। केही की सिनहरू रिपिटेडली देखाएको छ जसको जरुरी पनि थिएन, यानि कि अडियन्सलाई स्पुन फिडिङ गरिरहनु पर्दैन। फिल्मको 10 to 15 minutes easily trim गर्न सकिन्थ्यो just to make it more gripping. सिनेमेटोग्राफीको कुरा गर्ने हो भने ठिकठाक छ, त्यस्तो न्यू टेस्ट केही पनि छैन। स्पेसल्ली सङ्ग्सहरूको एडिटिङमा अलिकति केही राम्रो सुधार गर्न सकिन्थ्यो नै। अनि भन्नै पर्ने कुरा चाहिँ फिल्मको गीतहरू बहुतै बोरिङ छन्। प्रदीप खड्काको क्यारेक्टर बीजीएम राम्रो छ अनि सुहाएको पनि छ, त्यो बाहेक अन्य बीजीएमहरू खासै इम्प्रेसिभ पनि छैनन्। मैले ट्रेलरको रिभ्यूमा पनि भनेको थिएँ कि भिएफएक्समा अलिकति काम गर्नुपर्छ भनेर, त्यही भएको छ फिल्ममा पनि। पानीमा ड्रप भएको सिनलाई फिल्ममा पनि खासै राम्रो देखिएको छैन अनि नाइट सिनहरूमा जुन लाइटिङको प्रयोग गर्नुपर्ने थियो, जुन तरिकाले देखाउन सकिन्थ्यो त्यो देखाएको देखिएन। प्रदीप खड्काले आफ्नो रोल राम्रो निभाएका छन् भने यो फिल्मबाट राजवल्लभ कोइरालाको राम्रो कमब्याक देखिएको छ, स्पेसल्ली नेगेटिभ रोलमा। दिव्या रायमाझीको काम पनि राम्रो छ, फर्स्ट फिल्ममा यो लेभलको काम राम्रो मान्न सकिन्छ अनि आना शर्मा एज अ लिड क्यारेक्टर राम्रो देखिएको छ। डायलग डेलिभरी अलि स्लो थियो र खासै इम्प्रेसिभ लाग्दैन। राजवल्लभ कोइरालालाई जुन तरिकाले प्रेजेन्ट गरिएको छ त्यो अनुसारको डायलग डेलिभरी खासै सुहाएको पनि छैन। कति ठाउँमा त अझ क्रिन्ज पनि सुनिन्छ। फिल्मले सेकेन्ड हाफमा राम्रो ट्विस्ट अनि टर्न देखाउँछ, त्यति कनेक्ट त हुँदैन, तर पनि यसको स्टोरीको लागि त्यो सिनहरूलाई इग्नोर गर्दै तपाईँले इन्जोय गर्न सक्नुहुनेछ। फिल्मको राइटिङमा एक्टिङलाई लिएर धेरै कनेक्टिङ सिनहरू पनि राखिएको छ, स्पेसल्ली डेड एक्टिङलाई सेन्टरमा राखिएको छ। फिल्ममा सस्पेन्स मात्र नभएर triangular love story, confusion, conflict अनि धेरै मेटाफोरहरू पनि राखिएको छ। The first twist नै यसको लभ एङ्गल रहेको छ। फिल्म राम्रो हुँदा हुँदै पनि यसको वाउ मोमेन्ट यसले ल्याउन भने सकेन। सायद त्यो हामीले त्यो फिल्मको सेकेन्ड पार्टमा देख्न पाउनेछौँ, किनभने अलमोस्ट सबै सब प्लटहरू ओपन एन्डेड नै राखिएको छ। स्क्रिन प्ले अझै टाइट अनि केही सब प्लटहरूलाई रिपिट नगरेको भए यसको रियल स्टोरी टेलिङ नै देखिन सकिन्थ्यो र यसको क्लाइमेक्सले हार्ड हिट गर्न सक्थ्यो अनि फिल्म हलबाट निस्किँदा त्यो वाउ मोमेन्ट फिल पनि हुन्थ्यो। यसको मतलब फिल्म फिक्का छ भन्न खोजेको पनि होइन, तर यसले त्यो लास्ट पञ्च हिट गर्न सकेन। यसको स्टोरी पोटेन्सियल, यसको युनिक स्टोरी टेलिङ अनि क्लाइमेक्सको लागि म यो फिल्मलाई 3.5 स्टार आउट अफ 5 दिन चाहन्छु। इफ तपाईँलाई सस्पेन्स फिल्म मनपर्छ र स्लो पेसलाई कनेक्ट गर्दै क्लाइमेक्ससम्म कुर्न सक्ने क्षमता छ भने तपाईँले यो फिल्म पक्कै पनि ट्राई गर्न सक्नुहुनेछ। यो फिल्मको बेस्ट पार्ट नै यसको लास्ट 20 मिनट्स हो, तर if slow burn story telling तपाईँको चोइस होइन भने चाहिँ you might find it dragging. If तपाईँले फिल्म हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन परेको छ भने लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जय नेपाल, जय नेपाली सिनेमा।